यस्तै नयाँ नयाँ टेक्निकल भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् नयाँ जानकारी टेक नेपाल युट्युब च्यानललाई अनि घन्टी बटनलाई दबाउनुहोस् नयाँ भिडियोको जानकारी चाँडै पाउनका लागि।
नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरूमा आज हजुरहरूलाई मोबाइलबाट जिमेल आइडी कसरी बनाइन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मित्रहरू, हामीसँग एउटा जिमेल आइडी भइकन अरू हामीले धेरै जिमेल आइडी बनाउन सकिन्छ। त्यसको लागि हाम्रो जिमेल भन्ने एउटा एप्स हुन्छ मोबाइलमा, त्यो एप्समा क्लिक गरेर चाहिँ हामीले भित्र अर्को आइडीहरू बनाउन सक्छौँ। यहाँ हेर्नुहोला, यो जिमेल एप्स सबैको मोबाइलमा हुन्छ। यदि यो मोबाइलमा छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यसमा क्लिक गरेर चाहिँ हामीले जिमेल आइडी अरू धेरै जिमेल आइडीहरू बनाउन सक्छौँ। पहिलाको आइडी लगइन छ भने पनि हामीले अरू धेरै आइडी बनाउन सक्छौँ। त्यो जिमेलमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि भित्र छिर्छ। भित्र छिरिसकेपछि मित्रहरू यहाँ हेर्नुहोला, तिनवटा धर्का हुन्छ। त्यो तिनवटा धर्कामा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलतिर जानुहोला। तलतिर गइसकेपछि हामीले सेटिङ भन्ने देख्न सक्छौँ। त्यो सेटिङमा क्लिक गर्नुहोला। त्यो सेटिङमा क्लिक गरिसकेपछि मित्रहरू अब हामीले यहाँ तल हेर्नुहोला, एड एकाउन्ट भन्ने हुन्छ। त्यो एड एकाउन्टमा क्लिक गर्नुहोला। एड एकाउन्टमा क्लिक गरेपछि यो गुगल भन्ने आउँछ। यो गुगलमा क्लिक गरेर हामी भित्र छिरेर आइडी बनाउन सक्छौँ। र अर्को त्यो ठाउँमा पुग्नलाई अर्को पनि एउटा अप्सन छ। त्यसको लागि यहाँ हेर्नुहोला, हामीले जुन आइडीबाट लगइन गरेको छौँ त्यसको आइकनमा क्लिक गर्नुहोला। जस्तै म यो आइडीबाट लगइन गरेको छु, यसको आइकनमा क्लिक गरिसकेपछि त्यहाँ हामीले देख्न सक्छौँ एड अनदर एकाउन्ट भन्ने। त्यो एड अनदर एकाउन्टमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अघि हामी गुगलमा पुगेका थियौँ, यस्तै फेरि गुगलमा पुग्यो। यो गुगलमा क्लिक गरेर चाहिँ हामी आइडी बनाउनतिर लाग्छौँ। मित्रहरू, यो गुगलमा क्लिक गर्नुहोला। यो गुगलमा क्लिक गरिसकेपछि यसरी प्रोसेस हुन्छ मित्रहरू। यो प्रोसेस भइसकेपछि मित्रहरू हामी अगाडि बढ्छौँ। यहाँ हेर्नुहोला, यो प्रोसेस भयो र यहाँ क्रिएट एकाउन्ट भन्ने आएको छ। यो यसरी यो क्रिएट एकाउन्ट भन्नेमा क्लिक गर्नुहोला। यो क्रिएट एकाउन्ट भन्नेमा क्लिक गरिसकेपछि मित्रहरू अब यहाँ हेर्नुहोला, नाम हाल्नुपर्ने हुन्छ। यहाँ इन्टर your name भनेको छ, यहाँ नाम हाल्नुहोला। जस्तै म नाम हाल्दैछु, फर्स्ट नेम भनेको छ, यहाँ फर्स्ट नाम हाल्नुहोला। मैले यहाँ जसरी हालेँ। र अब दोस्रोमा लास्ट नाम भनेको छ, लास्ट नेम भनेको छ, त्यहाँ लास्ट नाम हाल्नुहोला। यसरी लास्ट नेम हालिसकेपछि मित्रहरू अब नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो यो दुईटा नामबाट अब अर्को फोन नम्बर भन्ने आउँछ। यो फोन नम्बर हाल्नुपर्ने हुन्छ। कन्ट्री चुज गरेर यतापट्टि फोन नम्बर हाल्नुपर्ने हुन्छ। र फोन नम्बर हालिसकेपछि मित्रहरू यसले भेरिफिकेसन कोड पठाउँछ र यो कोड कहिलेकाहीँ अपडेट आफै हुन्छ मित्रहरू। यदि आफै भएन भने मेसेज आउँछ, मेसेजबाट चाहिँ हामीले भेरिफिकेसन कोडलाई चाहिँ त्यसमा हाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ यहाँ हेर्नुहोला, मैले यसरी नम्बर हालेर चाहिँ नेक्स्ट गरिसकेपछि मेरोमा कोड नम्बर आयो र आफै कोड नम्बर अपडेट भयो मित्रहरू। त्यो कोड नम्बर चाहिँ आफै यहाँनिर आउँछ। यहाँ हेर्नुहोला, यो कोड नम्बर आफै आयो। यसरी आफै आएन भने हजुरहरूले कोड नम्बर हाल्नुहोला र नेक्स्ट गर्नुहोला। र त्यति गरिसकेपछि नेक्स्ट गरिसकेपछि हाम्रो बेसिक इन्फर्मेसन भनेर आउँछ। बेसिक इन्फर्मेसन यहाँ हेर्नुहोला, बेसिक इन्फर्मेसनमा चाहिँ enter your birthday and gender भनेको चाहिँ यहाँ हेर्नुहोला। पहिलो भनेको हाम्रो मन्थ आउँछ, मन्थमा जनवरी राखेँ मैले र डे आउँछ, डेमा हजुरहरूले जुनै राखे पनि हुन्छ, मैले 1 राखेँ। र त्यसपछि इयर आउँछ, इयरमा चाहिँ हजुरहरूले हजुरहरूको इयर राख्नुहोला, बर्थडेको डेटहरू हाल्नुहोला। यसरी हालिसकेपछि यहाँ हेर्नुहोला जेन्डर भन्ने आउँछ, जेन्डरमा मैले मेल राखेँ, हजुरहरूले फिमेल अथवा अरू कुनै राख्न सक्नुहुनेछ। यो राखिसकेपछि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ हेर्नुहोला, अघि हामीले हालेको फर्स्ट नेम र लास्ट नेम हामीले हालेका थियौँ। अब त्यही फर्स्ट नेम र लास्ट नेमबाट बनाउने अथवा अरू कुनै नामबाट बनाउने जिमेल आइडी यसरी हाल्नु होला। मैले त्यहीबाट बनाउँदैछु र त्यो दुईटा हालेँ मैले। त्यो दुईटा हालिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि मित्रहरू यो जिमेलले एउटा अप्सन दिन्छ, आफै जिमेल आइडी बनाएर चाहिँ देखाउँछ। त्यहाँ तल हेर्नुहोला, दुईटा देखाएको छ। यो दुईटामा कुनै हाल्नुहोला अथवा हजुरहरूलाई यो दुईटा मन परेन भने पनि माथि अरू कुनै चेन्ज गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। चेन्ज गर्दाखेरि स्पेस नहाल्नुहोला, स्पेस नहालिकन माथि अर्कै कुनै हाल्न सक्नुहुन्छ। यहाँ ट्राई गर्नुहोला। यसरी आफूलाई यो तल दिएको दुईटा आइडी चाहिँ मन परेन भने आफूले फेरि कुनै हाल्नलाई प्रयास गर्नुहोला। त्यसरी प्रयास गरिसकेपछि यहाँनिर म कुनै अप्सन देखाउँदैछु, यसरी नै यसलाई हटाएर चाहिँ कुनै एउटा हाल्ने प्रयास गर्नुहोला। हाल्ने प्रयास गरिसकेपछि यो ट्राई एगेन भन्छ, किनकि यो पहिला कुनैले युज गरिसकेका आइडीहरू हुन सक्छन्, त्यही भएर ट्राई एगेन भन्छ। र यी दुईवटा दिएको छ, दुईवटा अप्सनमध्ये कुनै पनि एउटा चुज गर्नुहोला, अथवा तिनवटा, कहिलेकाहीँ चारवटा दिन्छ, ती अप्सनहरू दिएमध्ये कुनै चुज गर्नुहोला, भइहाल्छ हजुरहरू। मैले यो चुज गरेँ, यो हजुर कम्पनीले बनाएको आइडी हो, यसलाई चुज गरेँ। यसलाई चुज गरिसकेपछि यहाँ हेर्नुहोला, अब नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि मित्रहरू अब हामीलाई भन्छ पासवर्ड क्रिएट गर भनेर। पासवर्डमा कुनै पासवर्ड हाल्नु होला हजुरहरूले। मैले पासवर्ड हाल्दैछु र अर्कोचोटि फेरि पनि हाल्नुपर्ने हुन्छ। फेरि इन्टर your password भन्छ। पहिला पासवर्ड हाल्ने अनि फेरि अर्कोचोटि पनि त्यही पासवर्डलाई दोहोऱ्याउने मित्रहरू। त्यो दोहोऱ्याइसकेपछि मात्रै पासवर्ड कन्फर्म हुन्छ। यहाँ हेर्नु होला, एकचोटि हालेँ, फेरि अर्कोचोटि पनि त्यही माथि हालेको पासवर्डलाई फेरि यहाँ तल पनि हाल्नु होला। यसरी तल हालिसकेपछि मित्रहरू नेक्स्ट, यहाँ हेर्नु होला, यो पासवर्डलाई सो गर्न पनि सकिन्छ, हाइड गर्न पनि सकिन्छ। यो ठाउँमा आँखाको जस्तो साइन छ, त्यो ठाउँमा क्लिक गर्नु होला, सो हाइड हुन्छ अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब मित्रहरू हाम्रो टर्म एन्ड कन्डिसन पोलिसीहरू आउँछ, त्यसलाई एग्री गर्नुपर्ने हुन्छ। यहाँ हाल्नु होला, तल स्क्रोल गर्दै लानु होला, तल I agree भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि मित्रहरू अब हाम्रो यहाँ हेर्नु होला, हाम्रो माथितिर देखाउँछ आइडी, thanks बाबु भनेको छ। बाबु नामले मैले आइडी बनाएको छु, फर्स्ट नेम लास्ट नेम गरेर thanks बाबु भनेर। अब हामीले यो चारवटा चिजहरू चलाउन सक्छौँ यो आइडीबाट। यहाँ हेर्नु होला, play store, Gmail, Google, YouTube अनि ड्राइभ, गुगल ड्राइभ। यसरी त्यहाँबाट नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि मित्रहरू अलिकति प्रोसेस हुन्छ। त्यो प्रोसेस भइसकेपछि मित्रहरू अब हाम्रो आइडी चाहिँ बन्छ मित्रहरू। यहाँ हेर्नु होला, हाम्रो आइडी बनेको छ। अब राम, यहाँ हेर्नु होला, यसरी यो मेरो आइडी बनिसकेको छ। अब यो आइडी बनिसकेपछि अब हामीले नेक्स्ट गरेर हेर्छौँ, ब्याक गरेर हेर्छौँ र त्यो जिमेलभित्र छिर्छौँ। यहाँनिर यी सेटिङहरू रहेका छन्, यी सेटिङहरू जम्मै हजुरहरूले बनाउन सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज नगरे पनि केही फरक पर्दैन मित्रहरू, यो आफूलाई सजिलोको लागि हो, कुन कुन सेटिङ अन गर्ने नगर्ने भनेर। र अब हामी ब्याक गएर चाहिँ हामी हेर्छौँ हाम्रो आइडी कस्तो भएको छ। यहाँ हेर्नु होला, मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि यो मेरो पहिलाको एउटा आइडी हो, त्यसमा अब फेरि तिनवटा धर्कामा क्लिक गरेर चाहिँ यहाँ हेर्नु होला, आइकनमा क्लिक गरेर चाहिँ यहाँ हेर्न सक्छौँ हाम्रो अर्को आइडी मैले बनाएको अहिले एक्टिभ भएको छ। यहाँ हेर्नु होला, यहाँ क्लिक गरिसकेपछि मैले अहिले बनाएको आइडीभित्र छिर्छौँ। यसरी यो अहिले बनाएको आइडीमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब यो आइकन खोलो, यो मतलब यो अर्को आइडी खोलेको छ, पहिला मेरो अर्को आइडी थियो, यो अहिले मैले बनाएको आइडी खोलेको छ। यसरी चाहिँ हजुरहरूको आइडी बन्छ र अब यो आइडी सबैतिर चल्छ, गुगलमा, प्ले स्टोरमा, गुगल ड्राइभमा, युट्युबमा हजुरहरूलाई यो आइडीले काम गर्छ मित्रहरू। र यहाँ हेर्नुहोला, finish setting up your new Google account भनेको छ। यसरी चाहिँ हाम्रो आइडी फिनिस मतलब सेटिङ पनि सिद्धिएको छ, तयार भएको छ। यसरी नै हजुरहरूले पनि आइडी बनाउनुहोला मित्रहरू, यो प्रोसेसलाई फलो गर्नुहोला। यहाँ हेर्नुहोला, यसरी मेरो आइडी यो बनेको छ। यो आइडीबाट यसरी चाहिँ हाई बाबु भनेर यहाँ हेर्नुहोला मेसेज पनि आइसकेको छ गुगलबाट। यसरी यो प्ले स्टोरहरू यो जम्मै यो आइडीबाट चल्छ मित्रहरू, एक्टिभ हुन्छ। यो यसरी नै देखाइरहेको छ मित्रहरू। यसरी नै गुगल आइडी आफ्नो एउटा आइडी भए अर्को आइडी हामीले लगइन गर्न सक्छौँ, बनाउन सक्छौँ, अर्को आइडी बनाउन सक्छौँ। त्यसको लागि यो प्रोसेसलाई फलो गर्नुहोला मित्रहरू। र I hope you guys हजुरहरूलाई भिडियो मन पर्यो होला, मलाई आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।